यो चाहिँ हो नेबुलाइजर कि के भन्छ यसलाई हो। यो चाहिँ बुढी मम्मीको लागि किनेको कि। अनि यो चाहिँ अब यसो सास लिनुमा दिक्कत भयो भने कफको बेलामा चाहिँ यो लगाउने हो नेबुलाइजर, यो मिसिन हो। यो पुगाउनु छ मलाई लुक्सानमा। आज बिहान बिहान यस्तो गरम छ नि, पसिनै पसिना भइसक्यो म गाडीमा बसेर। जस्ट भर्खर स्टार्ट मात्रै गरेको छु घरबाट निक्लेर, यस्तो पसिनै पसिना भयो म, हेर्नुहोस् है। हो, आज हाम्रो लुक्सानमा फ्री ग्रुमिङ क्याम्प छ। सर म्यामहरू यता हुनुहुँदो रहेछ हो, स्टुडेन्टहरू पनि यहाँनिर आइपुग्नु भएको रहेछ। ल सबैजना यहाँनिर मैले लुक्सान मोडमा भेटिहालेँ हो।
खाँदा खाँदा स्टुडेन्टहरू चाहिँ मेरो गाडीमा बसेपछि चाहिँ हामी लाग्यौँ हाम्रो लोकेसनपट्टि। अनि सर म्यामहरू चाहिँ अरू स्टुडेन्टहरू टोटोमा र बाइकमा स्कुटीमा आउनुभयो होइन। अनि हामी चाहिँ जाने बित्तिकै ब्यानरहरू लगायौँ। अनि हाम्रो लोकेसन चाहिँ हनुमान मन्दिरको छेउमा थियो। अनि हनुमान मन्दिरमा पनि एउटा ब्यानर झुन्डायौँ हामीले होइन। त्यसको बादमा चाहिँ पल्लो घर सबैबाट चाहिँ मागिकन हामीले चाहिँ चेयर टेबल लगाइकन सजाएर बसायौँ होइन। अनि सबैजना चाहिँ बसेर वेट गर्न थाल्यौँ। धेरै अङ्कल आन्टीहरू आउनुभयो त्यहाँनिर, हामीलाई सपोर्ट गर्नुभयो होइन। चेयर टेबलदेखिको लिएर पिउने पानीदेखिको लिएर सबै प्रकारको सुविधाहरू हामीलाई दिनुभयो। अनि हामी पनि त्यहाँनिर बसेर सबैको सर्भिस गर्न थाल्यौँ होइन। सिटिएम, डिटेन, थ्रेडिङ अनि हेयर कट होइन, सबै हामीले त्यहाँनिर हाम्रो काम सुरुवात गऱ्यौँ। त्यहाँ हामीले काम सुरु गर्दा गर्दा 11 बजिसकेको थियो। क्याम्पेनिङ गर्दा गर्दा म चाहिँ एकछिन ससुराली पुगेँ, त्यहाँ सामान मलाई दिनु थियो होइन, नेबुलाइजर।
घरमा नेबुलाइजर दिएर चाहिँ म पानी लिएर जाँदैछु अब। ल, सबैले काटिरहेछ। अह, कस्तो दामी भयो हेर, राम्रो लाग्यो बहिनी? हेरेको छैनौ? ए, कस्तो मजाको लेयर्स भएछ हौ। त्यो कसले, तिमीले काटेको हो यो? ओके, यता के काट हुँदैछ? हँ, स्टेप लेयर नै हुँदैछ यता, स्टेप लेयर नै हुँदैछ यता। उचिकाको चाहिँ के हो? डिटेन। यता फेस फ्रेमिङ। आम्मामा, सरले सबलाई डन्ठ लगाउँछ होला हौ। तिम्रो
फेस फ्रेमिङ।
ए, को हो भनेको त आम्मामा, लास्टमा काट्नै पऱ्यो होइन? पुरा सोच्यो उसले, सोच्यो सोच्यो सोच्यो, अन्त काट्दैछ है। काटौँ कि नकाटौँ भनेर नि। दादा पनि आइपुग्नु भयो। दादाले यहाँनिर कभरेज लिनुहुँदैछ यहाँको हाम्रो।
ए अँ, ठिकै छ। यसलाई मैले हिजै भनेको थिएँ, मेरोमा थियो नि त ट्रिमर, म काटिदिन्छु भन्दै थियो।
दादा आएर यहाँ फुटेजहरू लिनुभयो होइन, अनि एउटा सानो इन्टरभ्यू पनि लिनुभयो उहाँको नागराकाटा टाइम्स भन्ने न्युज च्यानलको लागि। अनि त्यसपछि चाहिँ हामी बसेर एकछिन अब स्टुडेन्टलाई इन्टरटेन गरिदियौँ। त्यहाँ मैले यसो दुई चारवटा गाना गाएँ होइन, उनीहरूको रमाइलोको लागि। अनि हाम्रो प्रशान्त भाइले पनि गाना गाएर चाहिँ अब सबै स्टुडेन्टहरूलाई एकछिन रमाइलो गराउनु भयो।
हामी आएको छौँ पसिनै पसिना भएर यहाँनिर लुक्सान मोडमा। मोमो खानुको लागि आएको छौँ हामी।
सो हेलो गाइस, हामी आएको छौँ मोमो खानुको लागि यहाँनिर।
सबैजना बस्नको लागि त्यहाँ जग्गा पुगेको पनि थिएन। अनि कतिजना चाहिँ भित्र, कतिजना बाहिर, त्यसरी हामी मिलेर बस्यौँ। अनि कतिजनाले चाउमिन, कतिजनाले मोमो अर्डर गर्नुभयो। अनि फर्स्ट चाहिँ मोमो सर्भ भयो त्यहाँनिर। अनि मोमो सर्भ भएपछि सबैजना बसेर गफ गर्दै आज कस्तो बित्यो, कस्तो के भयो भन्दै अब होइन, बातहरू गर्दै गफहरू गर्दै मोमो खानुभयो। अनि मैले चाहिँ चाउमिन मगाएको थिएँ, अन्डा चाउमिन। अनि मैले चाहिँ अन्डा चाउमिन खाएँ। मोमो चाउमिनहरू खाएपछि चाहिँ हामीले फाइनली सबै त्यहाँनिर को को कता जाने, कोसित जाने सबै मिलाएर हामी त्यहाँबाट चाहिँ एकअर्कासँग बाई बाई भनिकन हामी त्यहाँबाट निस्क्यौँ फाइनली।